त्यो केटीलाई विवाह गर्ने श्रीमानले श्रीमती सँगै लिएर जान पर्यो खाडीमा।
खाडी मुलुकमा मिठो खानालाई, मिठो लाउनलाई, नयाँ ठाउँ घुम्नलाई गएको हो र आफ्नो श्रीमतीसँगै लानलाई? आफ्नो मृत्युसँग लडेर दुःख गर्न गएका हुन्छन्। यस्तो आवाज किन उठाउनुहुन्छ तपाईँ? अनि श्रीमतीहरूलाई सेक्स चाहिन्छ अरे, अनि भाग्छ अरे के, सो सेक्स चाहिएर भाग्छ अरे हाम्रो नेपाली दिदीबहिनीहरू परदेशमा बुढा भएकाहरू। भाग्नेहरू भाग्छ, बिग्रिनेहरू बिग्रिन्छ, नबिग्रिनेहरू मजाले घर गरेर खाइरहेछ। तपाईँ यस्तो आवाज उठाउने काम कहिले पनि नगर्नु। अनि यदि श्रीमतीलाई सेक्स नै चाहिन्छ हो भने आफ्नो श्रीमानलाई आफैले पालेर दिनकै सेक्स गरेर घरमा बस्नु, कि त भने सरकारले पैसा दिनु। सेक्स गर्छ छोरा मान्छेले, किन नगर्नु, गर्छ, तर बाध्यताले विदेश गएर कमाउनुपर्छ, किनकि उनीहरूको घरको ऋण दिनुपर्छ, फ्यामिली हेर्नुपर्छ, बच्चालाई पढाउनुपर्छ। कसले हेर्छ? सेक्स मात्रै हेरेर हुन्छ? अनि श्रीमती अरूसँग लाग्नुको पीडा, आफू खाडी मुलुकमा हुँदाखेरि आफ्नो श्रीमती अरूसँग जानुको पीडा कसलाई के थाहा के यहाँ? कसले बुझिदिन्छ खाडी मुलुकको कुरा? आवाज उठाउने।